आज हाम्रो आन्दोलन विशेष आन्दोलन चाहिँ के आन्दोलन भन्दा पनि आज हामीले चाहिँ हाम्रो कुराहरू गणतन्त्र आयो गणतन्त्र आयो भन्नुहुन्छ। गणतन्त्रमा चाहिँ हामीले हाम्रो कुराहरू जहाँसुकै पनि राख्न पाउनुपर्छ। हामीले काहीँ गएर कसैलाई ठोक्ने होइन, कसैलाई लडाउने होइन, होइन। त्यसैले गर्दाखेरि हामी निषेधित क्षेत्र भनेर कसको लागि तोकिएको हो? हामी त हाम्रो कार्यक्रम गर्न पाउनु पऱ्यो नि त जहाँ पनि भन्ने कुरा हो। त्यसको लागि आएको छौँ र हाम्रो नेताहरूलाई पनि जुन हिसाबले उहाँहरूले अहिलेसम्म हिरासतमा राख्नु भएको छ, हाम्रो नेताहरूलाई पनि चाँडै रिहा गर्नुहोस् भनेर पनि हामी सडकमा छौँ।
अनि तोड्न सक्नु भएको छैन अहिलेसम्म, के को लागि हो
तोड्न अब होइन, हामी त त्यहाँ हिँडिरहेको छौँ, तोड्ने उहाँहरूले रोक्नु नै किन? अरू भइरहेको छ, अब भइरहेको छ,
यो? त तपाईँहरूको लागि मात्रै होइन नि त निषेधित क्षेत्र, यहाँ जो सुकै प्रोग्राम गर्न आउँछन् उनीहरूको लागि पनि हो, जनताको सुरक्षाको लागि पनि होला नि।
त्यही भन्दैछु, त्यही भने निषेधित अहिले गणतन्त्र आयो भन्नुभएको होइन, गणतन्त्रमा निषेधित भन्ने हुन्छ, जहाँ पनि गएर हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ, सिधा कुरा हो यो।
संवेदनशील क्षेत्र त होला नि त नि, होइन?
त्यस संवेदनशील क्षेत्र भनेर के त्यहाँ उहाँहरूले यो अनेक थरीको जुन उत्तेजना हुने खालको जुन गतिविधि गर्नुहुन्छ त्यसले गर्दाखेरि हो घुसपेट हुने भनेको, नत्र राम्रोसँग हामीले हाम्रो कुराहरू राख्न दिनुभयो, एउटा स्वत ढङ्गले हामीले हाम्रो कुराहरू राख्न दिनुभयो भने त लडाइँ नै हुँदैन, झगडै हुँदैन, हाम्रो जनताहरू नै कोही मर्दैनन् होइन, त्यहाँ हानाहान पनि हुँदैन, आफ्नो कुरा त जहाँ पनि राख्न पाउनु पर्यो नि त।
निषेधित क्षेत्रलाई तोडेर 15 गतेको काम जसरी आन्दोलन गर्नुभएको थियो त्यही 15 गतेलाई दोहोऱ्याउन खोज्नु भयो यो 15 दिनको अवधिमा।
यस्तो निषेधित क्षेत्र तोडेर 15 गतेको कुरा र यो कुरा भनेको फरक कुरा हो। 15 गते भनेको पार्टीले गरेको कार्यक्रम होइन, यो कुरा तपाईँहरूलाई पनि राम्रोसँग जानु।
राजावादी को राजाको समर्थनले त गरेको होला नि त, होइन?
यस्तो राजावादीले गर्नुभयो, राजावादी भनेर त्यहाँनिर अनेक थरीको मान्छेहरू पनि त आइदिनु भयो नि त, त्यो कुरा पनि तपाईँहरूले
राम्रो काम गर्ने चाहिँ तपाईँहरू, नराम्रो काम गर्ने चाहिँ अरूलाई ब्लेम लगाउनु पाउँछ
होइन। राम्रो र नराम्रो भन्ने कुरै छैन यहाँ, कसैले पनि नराम्रो कुरा गर्न पाउँदैन र कसैले पनि कसैलाई हानि नोक्सानी गर्ने काम गर्न पाउँदैन, चाहे राजावादी होस् चाहे सरकार होस्। यदि राजावादीले त्यो कार्यक्रम गरेको हो भने राजावादी प्रत्यक्ष छानबिन होस् भनेर हामीले त माग गरिरहेको छौँ, किन छानबिन नगरेको?
दुर्गा प्रसाद के हुन्?
होइन, छानबिन गर्नु पर्ने। दुर्गा प्रसाई
धवल शमशेर के हुन्?
त्यो मारेको भनेर होइन मारे त्यो केसले छानबिन गरेर उहाँहरूलाई थुनामा राखेको हो त, त्यो केस उहाँहरूले गरेको हो भनेर छानबिन त्यहाँ गर्ने व्यक्तिको सर खोइ त।
रविन्द्र मिश्र को हुन्? रविन्द्र मिश्र को हुन्? हो, त्यसैको लागि त उहाँहरू अहिले
अनि अहिलेसम्म किन छानबिन गर्न नसकेको? छानबिन गर्नु पर्यो, हामी त भनिरहेको छौँ छानबिन गरेर
निशर्त रिहाई गर भनेर भन्दै हुनुहुन्छ अझै पनि।
जोसुकै गल्ती होस् उसलाई जोसुकै गल्ती भए पनि उसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो माग नै हो। हामीले यो पक्ष र त्यो पक्ष भन्दैनौँ, कसैलाई पनि कसैले हानि नोक्सान हुने काम गर्नु हुँदैन, सिधा कुरा।
अब जसरी तपाईँका महामन्त्री पार्टीका सँगसँगै उपाध्यक्ष हो के अरे, उहाँहरू पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ क्या।
अनि यत्रो दिनसम्म खोइ के छानबिन गरेर यत्रो लगभग 14-15 दिन बढी भइसक्यो, अनि खोइ त छानबिन यत्रो यो ल खोइ त अहिलेसम्म के आएको छ?
छानबिन गर्न त टाइम लाग्ला नि, होइन र? सत्य तथ्य कुरा बाहिर आउनको लागि टाइम लाग्छ।
14-15 दिनमा केही न केही त निर्णय आउनु पर्यो होला नि त, के आएको छ ल भन्नु? छानबिन यदि गरेको भने त्यो घटनाको लागि छानबिन गरेको भने अहिलेसम्म किन चाहिँ छानबिन केही कुरा पनि एउटा पोइन्ट पनि न्युज आएन त? त्यसरी मान्छेलाई अल्झाएर त्यहाँभित्र राख्नु पाइन्छ। यदि उहाँहरू कारबाही दोषीको भागीदार हुनुहुन्छ भने ल ठिकै छ, त्यो अनुसार कारबाही होस्। तर
रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई भनिसकेपछि त्यस कार्यक्रममा तपाईँको बुझाइ र भनाइमा चाहिँ त्यस कार्यक्रममा कुनै पनि उनीहरूको सहभागिता थिएन, कुनै पनि त्यो उहाँहरूको अराजकता थिएन भन्नु।
होइन त्यो भन्न खोजेको राजावादीको आन्दोलन थियो, त्यहाँनिर राजा चाहने सब सम्पूर्ण नेपाली जनता नै आउनु भएको थियो। त्यहाँ राजावादी यो राप्रपा पार्टी मात्र नभएर अरू दलको पार्टीहरू पनि, अरू गणतन्त्रवादीहरू नै जसलाई चाहिँ यो अहिलेको गणतन्त्र मन परेको छैन उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। र त्यसमा अनेक थरीको सरकार पक्षबाटै मान्छेहरू घुसपेट गर्नलाई पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगरौँ।
अब तपाईँ जस्तो युवा सडकमा आउनु भएको छ राज संस्था पुनर्स्थापना गर्नको लागि क्या, खास के कारणले तपाईँहरू जस्तो युवा सडकमा आउनुभयो, बाध्य हुनुभयो?
होइन, यो देशले हामी जस्तो हामी सँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको छैन। र हामी अहिले यहाँ ल केही गर्छु है भनेर देशमै बसेको युवाहरूलाई पनि बाहिर जान बाध्य बनाइसकेको छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामीलाई त देशको लागि राम्रो होस् र देशको लागि सोचिदिने व्यक्ति आओस् भन्ने खालको चाहना छ।
राजा आउने।
बित्तिकै जादुको छडी घुम्छ र यहाँ नेपालमा?
आउँद हुँदैन, राजा आउने बित्तिकै जादुको छडी हुँदैन। तर राजा आएपछि राजाले गर्ने गतिविधि, राजाले जुन हिसाबको उहाँले बाहिरबाट आउने हाम्रो जुन अब के भन्छ त्यसलाई, बाहिरबाट जति पनि अरू देशहरूले सहयोग गर्ने कुराहरूदेखि लिएर यहाँ विकासको कुराहरूमा जुन हिसाबले बाँडफाँड हुन्छ त्यो हिसाबले उहाँले गर्ने एउटा निर्णयहरू चाहिँ सोचेर गरेर त्यसको मुनि काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति लाइनमा होला कि भन्ने एउटा सोच, इच्छा र देश एउटा गार्जेनसिप चाहिँ राजाले गर्यो भने चाहिँ देश देश बन्छ, पहिलाको जस्तै हामी फर्किन चाहन्छौँ भन्ने हिसाबले नै हामी सडक समुदायको राज संस्था भोगिसक्नु भएकोलाई हामीले भोगेन मरे, राज संस्था भोगेको पनि यहाँ धेरैजना हुनुहुन्छ त, आउनु भएको छ त, उहाँहरूले त राज संस्था र गणतन्त्र दुइटै देख्नु भएको छ। प्रजातन्त्र, गणतन्त्र, राज संस्था भयो भरको जस एक लेभलको यो अहिलेको अवस्थाको सबै कुराहरू भोगिसक्नु भएको छ। उहाँहरूलाई यो सबै कुरा भोगिसक्दाखेरि यतिको लामो समयसम्म आउँदाखेरि चाहिँ अब आफू मर्ने बेला भयो, मेरो पिँढीहरूले चाहिँ दुःख पाउने भयो, अब चाहिँ देशमा चेन्ज चाहिने रहेछ भनेर उहाँहरू सडकमै हुनुहुन्छ, देखिराख्नु भएको छ।
हजुर, भनेपछि अब यो आन्दोलन आज निषेधित क्षेत्र तोडिने भनेर जुन भनिएको थियो, तपाईँहरू अब अगाडि बढ्नुहुन्न?
हजुर, होइन होइन, अगाडि बढ्ने हो हामी।
कति बेला यो भिड, खासै भिड देखिन्न, अब अगाडि कसरी
कहाँ भिड हेर्नु, पुलदेखि त्यहाँ माथिसम्म छ भिड, किन छैन भिड?
यो भिडले राजतन्त्र आउँछ?
भिडले राजतन्त्र आउने हो र मुद्दाले
होइन, भिडले तपाईँहरू आउनु भएको छ, यो आन्दोलनले राष्ट्र संस्था ल्याउने
भिडलाई त उहाँ हेर्नु न, गोली हानेर असुल ग्यास हानेर बडाङ पारिदिइहाल्छ नि, भिडले मात्र आन्दोलन राज संस्था आउने होइन। हामी चाहन्छौँ भने देशलाई चेन्ज चाहिएको छ, हामी देशमा चेन्ज चाहन्छौँ, त्यही भएर देशको लागि चेन्ज ल्याउनलाई सबैजना एकजुट हुनुहुन्छ, आउनुहुन्छ भन्ने लागेको।
त्यो पछाडि लामबद्ध लागेका प्रहरीहरू देख्नु भएको छ होला, त्यो ब्यारिकेड्स लागेको देख्नु भएको छ होला। प्रहरीले तपाईँहरूले छुँदा पनि त्यहाँ पटक पटक यहाँ नआउनु भनिरहेछ, अब कसरी त्यो तोडेर अगाडि जानुहुन्छ?
हजुर, अब भरे तपाईँहरूले न्युजहरू देख्नुहुन्छ कहाँ कहाँ के के होइन, यहाँ एउटा छ, अर्को कता कता छ, कता कता के के हुन्छ, अब अहिले किन भन्नु होइन, सबै कुराहरू पछि।
मैले थाहा पाइसकेँ तपाईँहरूको सिंहदरबारमा प्रवक्ता र पार्टी अध्यक्षलाई प्रहरीले अघि घेराउ गरेको भन्ने मैले समाचार थाहा पाएँ। अब कतिको पुष्टि गर्न लायक समाचार हो कि त तपाईँ पुष्टि गर्नु।
होइन होइन, अब त्यही त, अहिले त अब हामीले केही खुलाउन मिल्दैन होइन, के खुलाउने होइन, अहिले न्युज सबै आउँछ।
होइन, सार्वजनिक रूपमा भइरहेछ, तपाईँ भन्नुहोस् न,
होइन होइन, अहिले न्युज आउँछ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब कहाँ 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 निषेधित क्षेत्र तोडिँदैछ, कहाँ कहाँ के के हुँदैछ भन्ने कुरा तपाईँले एकछिनपछि थाहा पाइहाल्नुहुन्छ।
तपाईँलाई थाहा छैन भन्नु किन यो, किन यस्तो सस्पेन्स राख्न खोज्नुभयो? पब्लिकली हिसाबमा निषेधाज्ञा तोड्ने भए या भन्नुहोस् कहाँ कहाँ।
होइन, यदि त्यसरी तोड्ने कहाँ गर्ने भनेर अगाडि नै निर्णय गरेको, हिजो पनि न्युज, हिजो नै हामीले न्युज निकालिहाल्थ्यौँ नि, हिजो किन हामीले लोकेसन काहीँ पनि हालेनौँ त भने हाम्रो प्रहरीहरूले अस्ति जुन सरकार पक्षले जुन हिसाबले षड्यन्त्र गरेर त्यो उनीहरूले पनि लुकेर लुकीछुपी गरे, हामी पनि लुकीछुपी गर्छौँ।
ए भनेपछि तपाईँ यसरी साइडमा खुसुक्क पछाडिबाट छिरेर हामी तोड्यौँ भन्ने हो कि क्या हो?
त्यस्तो होइन, त्यस्तो होइन, त्यो कुरा नगरौँ। यहीँ तोडिन्छ भने छ र अर्कोतिरबाट पनि सरी, अर्कोतिरबाट पनि तोडिएर आउनु सक्छ।
ए यहाँको चाहिँ तोडिँदैन, तपाईँ यहाँ चाहिँ प्रहरीलाई गुमराह बनाएर, मिडियालाई गुमराह बनाएर अर्को ठाउँको चाहिँ तोड्ने, तपाईँ फिल्मी शैलीमा निषेधाज्ञा तोड्ने भन्न खोज्नु भएको
होइन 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 होइन, केही न केही छ तर होइन होइन, केही न केही छ। अहिले तपाईँले न्युज आएपछि थाहा पाउनुहुन्छ। अब यति हो कुरा।
के छ भनिदिनुहोस् न त,
अब कहाँ भन्ने त अहिले भन्यो भने त कुरा सकिहाल्यो नि, कहाँ भन्न मिल्छ अहिले?
यो कस्तो सस्पेन्स हो यो यतिको यो
सस्पेन्स हो अहिले न्युज आएपछि भन्नु तपाईँहरूले थाहा पाउनुहुन्छ। अब मैले भन्नै मिल्दैन अहिले, भनेर के होइन,
होइन, यो सार्वजनिक रूपमा भन्नै नमिल्ने कुरा हो।
हाम्रो नेताहरू गिरफ्तार भइसकेको छ, तोडिसकेको छ, तोडिसकेको छ, गिरफ्तार भइसक्यो अहिले भर्खरै।
तोडिसकेको छ, नेताहरू गिरफ्तार भइसक्नु भएको छ सबै।
अब भरे मैले थाहा पाएँ ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेन गिरफ्तार हुनुभयो भने
भर्खरै ज्ञानेन्द्र शाही, रिजेन्द्र लिङ्गदेन
तपाईँहरूले नसोचेको ठाउँमा निषेधाज्ञा तोडिसक्यो। अब यो कुरा बुझ्नु तपाईँ,
भनेपछि अब यहाँको चाहिँ तोडिँदैन।
2-3 सय जना लिएर आउँदै हुनुहुन्थ्यो सिंहदरबारबाट।
अब अहिले बुझ्नुहुन्छ। अब यहाँ भनेको यस्तै हो, तपाईँहरू आउनुभएको छ, पुलिस प्रशासन यहाँ छ, अब अरू कुरा भनेको बाँकी बुझ्नु
ए भनेपछि पत्रकार र पुलिस नभएको ठाउँमा चाहिँ तपाईँहरूले निषेधाज्ञा तोड्ने भनेर त्यो मास्टर प्लान बनाएर आउनु भएको थियो।
होइन। अब अहिले न्युज सुन्नुहुन्छ, मैले धेरै बोल्नै पर्दैन,
अहिले यही ठाउँमा आउँदै गर्दा त चाहिने निषेधाज्ञा तोडेर आउँदै गर्दाखेरि गिरफ्तार भएको हो।
सुन्नु न।
अब के हुन्छ त? अब आगामी दिनमा तपाईँका त नेताहरू देख्नु भने आन्दोलन गर्दै बित्तिकै ट्याप ट्याप नेताहरू पक्रिँदै लाँदै गरिरहेछ। राज संस्था त यही दबियो होइन त? अब आन्दोलन तपाईँको आन्दोलन
अब दबिन्छ कि अब अगाडि बढ्छ? अब हेर्नु न, हामी त अब विद्रोह तरिकाले अगाडि
15 गते दुईवटा नेता छोपिनु भयो, पक्राउ पर्नुभयो मेन पार्टीका विशेष नेता। अब आज तपाईँले भर्खर भनिसक्नुभयो 3वटा छोप्नुभयो।
होइन होइन, अब मेन विद्रोह तरिकाले हामी अगाडि जाँदैछौँ। अब तपाईँहरूले प्रतीक्षा गरि नै राख्नु भएको छ, प्रतीक्षा गर्नुहोस्, हामी अगाडि बढ्नेछौँ। आन्दोलन तुइँदैन, आन्दोलन सकिँदैन, अगाडि बढ्नेछौँ।
अब केन्द्रीय नेताहरू नभएपछि आन्दोलन त स्वतः तोडियो होइन त?
कहाँ कहाँ त्यस्तो हुन्छ, कहाँ समातेको छ? छोडिहाल्छ नि, अहिले समातेको एकछिनमा छोड्छन्। अब अस्ति हाम्रो एक त अस्ति राप्रपाको आन्दोलन पनि होइन, तपाईँलाई थाहा छ होइन, अस्ति यस्तो राप्रपाको अस्ति आन्दोलन पनि होइन होइन, अस्ति इच्छा चाहना हुने चाहिँ सबैजना जाने, सहभागी हुने भनेर समर्थन गरेको हो।
तर नैतिक समर्थन थियो।
त्यसमा केही सरकार पक्षको केही मान्छेहरू पठाएर जुन घुसपेट गरेर हाम्रो नेताहरूलाई चाहिँ एउटा षड्यन्त्र तरिकाले उनीहरूले राखेको छ, त्यो केसले गर्दाखेरि उहाँहरू अलिकति लामो समय बस्नुभएको हो होइन।
पनि छानबिन भइरहेको छ र त्यो हाम्रो नेताहरूलाई पनि चाँडो रिहा गरियोस् भनेर पनि हामी सडकमा छौँ।
अब पूर्व राजालाई हिजो तपाईँका पार्टीका नेताहरूले भेटेको भन्ने समाचार बाहिरिएको छ, भेटेको हो कि होइन तपाईँलाई अझ बढी मलाई भन्दा बढी थाहा होला।
हजुर,
किन यिनीहरूलाई आन्दोलनको पूर्व सन्ध्यामा राजालाई भेट्न गई?
आज हाम्रो आन्दोलन विशेष आन्दोलन चाहिँ के आन्दोलन भन्दा पनि आज हामीले चाहिँ हाम्रो कुराहरू गणतन्त्र आयो गणतन्त्र आयो भन्नुहुन्छ, गणतन्त्रमा चाहिँ हामीले हाम्रो कुराहरू जहाँसुकै पनि राख्न पाउनुपर्छ। हामीले काहीँ गएर कसैलाई ठोक्ने होइन, कसैलाई लडाउने होइन, होइन। त्यसैले गर्दाखेरि हामी निषेधित क्षेत्र भनेर कसको लागि तोकिएको हो? हामी त हाम्रो कार्यक्रम गर्न पाउनु पऱ्यो नि त जहाँ पनि भन्ने कुरा हो, त्यसको लागि आएको छौँ। र हाम्रो नेताहरूलाई पनि जुन हिसाबले उहाँहरूले अहिलेसम्म हिरासतमा राख्नु भएको छ, हाम्रो नेताहरूलाई पनि चाँडै रिहा गर्नुहोस् भनेर पनि हामी सडकमा छौँ।
अनि तोड्न सक्नु भएको छैन अहिलेसम्म, के को लागि हो
तोड्न अब होइन, हामी त त्यहाँ हिँडिरहेका छौँ, तोड्ने उहाँहरूले रोक्नु नै किन भइरहेको छ, अब भइरहेको छ
यो? त तपाईँहरूको लागि मात्रै होइन नि त निषेधित क्षेत्र, यहाँ जो सुकै प्रोग्राम गर्न आउँछन् उनीहरूको लागि पनि हो, जनताको सुरक्षाको लागि पनि होला नि।
त्यही भन्दैछु। त्यही भने निषेधित अहिले गणतन्त्र आयो भन्नुभएको होइन, गणतन्त्रमा निषेधित भन्ने हुन्छ, जहाँ पनि गएर हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ, सिधा कुरा हो यो।
संवेदनशील क्षेत्र त होला नि त नि, होइन?
त्यस संवेदनशील क्षेत्र भनेर के त्यहाँ उहाँहरूले यो अनेक थरीको जुन उत्तेजना हुने खालको जुन गतिविधि गर्नुहुन्छ त्यसले गर्दाखेरि हो घुसपेट हुने भनेको, नत्र राम्रोसँग हामीलाई हाम्रो कुराहरू राख्न दिनुभयो, एउटा स्वत ढङ्गले हामीलाई हाम्रो कुराहरू राख्न दिनुभयो भने त लडाइँ नै हुँदैन, झगडै हुँदैन, हाम्रो जनताहरू नै कोही मर्दैनन् होइन, त्यहाँ हानाहान पनि हुँदैन, आफ्नो कुरा त जहाँ पनि राख्न पाउनु पऱ्यो नि त।
निषेधित क्षेत्रलाई तोडेर 15 गतेको काम जसरी आन्दोलन गर्नुभएको थियो त्यही 15 गतेलाई दोहोऱ्याउन खोज्नु भयो यो 15 दिनको अवधिमा।
यस्तो निषेधित क्षेत्र तोडेर 15 गतेको कुरा र यो कुरा भनेको फरक कुरा हो। 15 गते भनेको पार्टीले गरेको कार्यक्रम होइन, यो कुरा तपाईँहरूलाई पनि राम्रोसँग जान्नु।
राजावादीको राजाको समर्थनले त गरेको होला नि त, होइन?
यस्तो राजावादीले गर्नुभयो, राजावादी भनेर त्यहाँनिर अनेक थरीको मान्छेहरू पनि त आइदिनु भयो नि त, त्यो कुरा पनि तपाईँहरूले
राम्रो काम गर्ने चाहिँ तपाईँहरू, नराम्रो काम गर्ने चाहिँ अरूलाई ब्लेम लगाउन पाउँछ
होइन, राम्रो र नराम्रो भन्ने कुरै छैन यहाँ। कसैले पनि नराम्रो कुरा गर्न पाउँदैन र कसैले पनि कसैलाई हानि नोक्सानी गर्ने काम गर्न पाउँदैन, चाहे राजावादी होस् चाहे सरकार होस्। यदि राजावादीले त्यो कार्यक्रम गरेको हो भने राजावादी प्रत्यक्ष छानबिन होस् भनेर हामीले त माग गरिरहेको छौँ, किन छानबिन नगरेको?
दुर्गा प्रसाई के हुन्?
होइन, छानबिन गर्नु पर्ने। दुर्गा प्रसाई
धवल शमशेर के हुन्?
त्यो मारेको भनेर होइन मारे त्यो केसले छानबिन गरेर उहाँहरूलाई थुनामा राखेको हो त, त्यो केस उहाँहरूले गरेको हो भनेर छानबिन त्यहाँ गर्ने व्यक्तिको सर खोइ त।
रविन्द्र मिश्र को हुन्? रविन्द्र मिश्र को हुन्? हो, त्यसैको लागि त उहाँहरू अहिले
अनि अहिलेसम्म किन छानबिन गर्न नसकेको? छानबिन गर्नु पर्यो, हामी त भनिरहेको छौँ छानबिन गरेर
निशर्त रिहाई गर भनेर भन्दै हुनुहुन्छ अहिले पनि।
जोसुकै गल्ती होस् उसलाई जोसुकै गल्ती भए पनि उसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो माग नै हो। हामीले यो त यो पक्ष र त्यो पक्ष भन्दैनौँ, कसैलाई पनि कसैले हानि नोक्सानी हुने काम गर्नु हुँदैन, सिधा कुरा।
अब जसरी तपाईँका महामन्त्री पार्टीका सँगसँगै उपाध्यक्ष हो के अरे उहाँहरू पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ क्या।
अनि यत्रो दिनसम्म खोइ के छानबिन गरेर यत्रो लगभग 14-15 दिन बढी भइसक्यो, अनि खोइ त छानबिन यत्रो यो ल खोइ त अहिलेसम्म के आएको छ?
छानबिन गर्न त टाइम लाग्ला नि, होइन? सत्य तथ्य कुरा बाहिर आउनको लागि टाइम लाग्छ।
14-15 दिनमा केही न केही त निर्णय आउनु पर्यो होला नि त, के आएको छ ल भन्नु? छानबिन यदि गरेको भने त्यो घटनाको लागि छानबिन गरेको भने अहिलेसम्म किन चाहिँ छानबिन केही कुरा पनि एउटा पोइन्ट पनि न्युज आएन त? त्यसरी मान्छेलाई अल्झाएर त्यहाँभित्र राख्नु पाइन्छ। यदि उहाँहरू कारबाही दोषीको भागीदार हुनुहुन्छ भने ल ठिकै छ, त्यो अनुसार कारबाही होस्। तर
रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई भनिसकेपछि त्यस कार्यक्रममा तपाईँको बुझाइ र भनाइमा चाहिँ त्यस कार्यक्रममा कुनै पनि उनीहरूको सहभागिता थिएन, कुनै पनि त्यो उहाँहरूको अराजकता थिएन भन्नु।
होइन त्यो भन्न खोजेको राजावादीको आन्दोलन थियो, त्यहाँनिर राजा चाहने सम्पूर्ण नेपाली जनता नै आउनु भएको थियो। त्यहाँ राजावादी यो राप्रपा पार्टी मात्र नभएर अरू दलको पार्टीहरू पनि, अरू गणतन्त्रवादीहरू नै जसलाई चाहिँ यो अहिलेको गणतन्त्र मन परेको छैन उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। र त्यसमा अनेक थरीको सरकार पक्षबाटै मान्छेहरू घुसपेट गर्नलाई पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगरौँ।
अब तपाईँ जस्तो युवा सडकमा आउनु भएको छ राज संस्था पुनर्स्थापना गर्नको लागि क्या, खास के कारणले तपाईँहरू जस्तो युवा सडकमा आउनुभयो, बाध्य हुनुभयो?
होइन, यो देशले हामी जस्तो हामी सँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको छैन। र हामी अहिले यहाँ ल केही गर्छु है भनेर देशमै बसेको युवाहरूलाई पनि बाहिर जान बाध्य बनाइसकेको छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामीलाई त देशको लागि राम्रो होस् र देशको लागि सोचिदिने व्यक्ति आओस् भन्ने खालको चाहना छ।
राजा आउने बित्तिकै जादुको छडी घुम्छ र यहाँ नेपालमा?
हुँदैन, राजा आउने बित्तिकै जादुको छडी हुँदैन। तर राजा आएपछि राजाले गर्ने गतिविधि, राजाले जुन हिसाबको उहाँले बाहिरबाट आउने हाम्रो जुन अब के भन्छ त्यसलाई, बाहिरबाट जति पनि अरू देशहरूले सहयोग गर्ने कुराहरूदेखि लिएर यहाँ विकासको कुराहरूमा जुन हिसाबले बाँडफाँड हुन्छ त्यो हिसाबले उहाँले गर्ने एउटा निर्णयहरू चाहिँ सोचेर गरेर त्यसको मुनि काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति लाइनमा होला कि भन्ने एउटा सोच, इच्छा र देश एउटा गार्जेनसिप चाहिँ राजाले गर्यो भने चाहिँ देश देश बन्छ, पहिलाको जस्तै हामी फर्किन चाहन्छौँ भन्ने हिसाबले नै हामी सडक।